नेपालमा राज संस्था आउँछ, आउँछ, आउँछ।
आउँछ।
तपाईँको कुरा हो यो, होइन?
100% भनौँ। बेलायतमा राज संस्था राजालाई मृत्युदण्ड दिइसकेपछि पनि राज संस्था चाहिँदो रहेछ भनेर संसद आफैले पास गरेर
चिहानबाट खोतलेर ल्याइयो भनिन्छ कतिपयले,
विदेशबाट लिएर आएर अनि पास गराएर गद्दिनसीन गराइयो। राजाले जन्माइदिएको संसदले राजालाई अन्त्य गर्न सक्दैन। कि नेपालमा त्यो 50 वर्ष भएपछि नि राज संस्था फर्किएन भने देश अन्त्य हुन्छ।
नेपालको यो टेरिटोरी संयुक्त राष्ट्रको मानचित्रमा भेट्न सकिँदैन, होइन त?
मानचित्रबाट नेपाल अन्त्य हुन्छ यदि राज संस्था अन्त्य भयो भने।
पुनर्स्थापना राजाले गर्दै आउन् वैशाख 11 गते सम्बोधन गरेर, होइन?
हो, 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 हो,
भनेपछि त्यो संसदले चाहिँ राजालाई हटाउन सक्दैन थियो, होइन?
हो।
कति समय लाग्ला यो राजतन्त्र पुनर्बहाली हुन? त्यसो भए
बढीमा 3 महिना।
3 महिनामा नेपालमा राज संस्था फर्किन्छ?
पत्रकार सम्मेलन गरेर दरबारबाट बाहिर निस्कँदै गर्दा म पनि त्यहीँ थिएँ, सायद यहाँ पनि हुनुहुन्थ्यो।
म पनि पुगेको थिएँ, म पनि।
हामीले प्रश्न गरेकै हौँ, यो नासो भन्ने शब्द किन प्रयोग भएको हो भनेर मैले प्रश्न गरेको थिएँ। नासो भनेको के हो? नासो राख्न दिइन्छ, फेरि आफूले लिइन्छ। नासो भन्ने शब्द त्यति बेलाको त्यो अहिले सार्वजनिक त भइसकेको छ सहमति। 47 सालको संविधानलाई आधार मानेर अगाडि बढ्ने दल र राजा बीचमा सहमति भएको थियो। यसैले त्यो नासो भन्ने शब्द प्रयोग भएको हो। नासो भन्ने शब्द प्रयोग भएको कुराको ऱ्यासनल, त्यसको औचित्य स्थापित भइसकेको छ र दलहरूले त्यसलाई नासो शब्द प्रयोग गरेकोमा आपत्ति जनाएका थिएनन्। त्यति बेला कसैले पनि जनाएको थिएन, किनकि उहाँहरूका लागि त्यो अन्डरस्ट्यान्डिङ थियो। यसो भएको हुनाले हामी यसैबाट पनि बुझ्न सक्छौँ नि।